दर्शकवृन्द भन्ने गर्छ नि, काम गर्ने कालु मकै खाने भालु भने जस्तै दर्शकवृन्द यस्ता कुराहरू भन्ने गर्थ्यो बुढापाकाले, तर आज यो कुरा सत्य भएको छ।
एउटा मात्रै ल्याउनु, दुइटा ल्याउँछु ल। त्यो चाबी दिनु।
दर्शकवृन्द, काम गर्ने मान्छे चाहिँ विदेशमा काम गरिरहेको छ, दुःख गरिरहेको छ, तर यहाँ चाहिँ श्रीमानले श्रीमती दुःख गरिरहेको छ भने श्रीमान चाहिँ त्यही परिश्रम खाँदै यति बेला फरार रहेको छ, भागेको छ।
गाडीको आवाज आउँछ, बाइक लैजाऊ, बाइक लैजाऊ, बाइक, त्यो बाइक आवाज आउँछ।
दर्शकवृन्द, श्रीमती मात्रै भाग्ने गर्छ। हामीले धेरै भिडियोहरू निकालेको थियौँ, धेरै भिडियो बनाएका थियौँ, तर आजै श्रीमान चाहिँ भागेको छ। दर्शकवृन्द, जुन श्रीमतीको कमाइ खाँदै ती कमाइ लिएर फरार भएको छ भनेर यहाँ बुवा आउनुभएको छ। आखिर के रहेछ त वास्तविकता कुरा, यी बुवासँगै हामी कुराकानी गर्नेछौँ। नमस्कार बुवा।
नमस्कार तिनीहरूलाई मिडियाहरूलाई साथीहरूलाई नमस्कार मेरो तर्फबाट।
हजुरको ना?
र के भनेदेखि मेरो छोरी चाहिँ ज्वाइँ पनि बाहिर हुनुहुन्थ्यो।
हजुर
ज्वाइँ चाहिँ किनभने कम्पनी अलिकता त्यस्तै भएर चाहिँ सिधेर आउनुभयो र छोरी चाहिँ वहीँ हुनुहुन्थ्यो। र अनि नाति चाहिँ सानैदेखि मेरो घरमा बसेको थिएँ, पढाएको थिएँ।
हजुर,
र छोरा आएपछि चाहिँ के अरे बाउ आएपछि चाहिँ तपाईँको चाहिँ नि 7 महिना समथिङ भयो। र नातिलाई चाहिँ तपाईँको चाहिँ नि आज एक हप्ता भयो स्कुलबाट लिएर गएको।
नेपाली पैसा कन्फर्म हुन्छ नि होइन?
र के अरे केही उसको बाउले र बिना
कसले लिएर गएको?
नेपालीको यो नम्बर आउँछ
युनिफर्म बाजे बोजूलाई
योबाट
न मलाई आउँछ,
बिना युनिफर्मले लिएर चाहिँ उहाँले लिएर जानुभयो,
यहाँबाट कति कति भाग आउँछ सबै तपाईँले दिनुपर्छ।
मलाई दिनु सबै होइन,
कहाँ लग्यो, के भयो, कसो भयो त्यो
जति
पुऱ्याइदिनु न।
हामीलाई थाहा नभएर चाहिँ तिनीहरूलाई तपाईँहरूलाई चाहिँ मैले रिक्वेस्ट इन्फर्म गर्नुलाई आएको म।
पुरै जति भयो पुरै कम्प्लिट भयो भने सबै लानु, कम्प्लिट भएन जति थप गरिदिउँला।
र के हो कसो हो बिचरा उसको भविष्य नबिग्रियोस्, ठिकै छ।
म भर्खर यस्तो व्यवहारहरू छिटै मिलाउँछु क्या, तर
बुवाले त हेरेन हेरेन, आमाले
4 महिना भयो,
तपाईँको मात्रै अलिकति उ भएको।
त हेर्दै थिए, तर के गर्नु लग्यो,
4 महिना भयो,
तपाईँको त किन भने अब बिचमा आधी घटाउँदै उतो गर्दै
कसरी लग्यो, के गर्नु लग्यो, त्यो सोधपुछको लागि चाहिँ म मिडियामा आइरहेको छु रिक्वेस्ट गर्नुलाई।
यो किनभने 4 महिना भइसक्यो होइन?
र अहिले काठमाडौँतिर छ अरे भन्ने कुरो सुन्छ।
यसले लगभग यति चाहिँ कमायो,
र एउटा अर्को कुरो
बढी
अब अलिक बढी कमायो।
पनि छोरीको रिक्वेस्टबाट चाहिँ अर्को केटी लिएर हिँडेको छ अरे, तर ठिकै छ लिएर हिँड्नुहोस्, तर मेरो छोरालाई चाहिँ
2 महिना, 4 महिना, 3 महिना भनेको 3वटा अर्निङ आइसक्यो। यो महिना त 3वटा अर्निङ,
यो महिना 1000 पुग्यो।
के अरे हेर्नु पाओस्, मैले
3वटा पुगिसक्यो, कटिसक्यो होइन?
तपाईँको नातिलाई?
नातिलाई चाहिँ मैले हेर्नु
फेसबुकमा 3000,
6 लाख आइसक्यो।
पाओस्, हामीले नै हुर्काएको।
फेसबुकमा 3000,
र अर्को कुरो नातिको
अबको यो महिनाको 6 लाख टोटल।
युट्युबमा
प्रत्येक
मम्मीले चाहिँ कुरा
2000।
महिना 2-2 लाख होइन, 4 लाख आइसक्यो त।
गर्दाखेरि काठमाडौँमा यस्तै बाहिर बाहिर अरू अरूबाट चाहिँ कन्ट्याक्ट गर्दाखेरि दुई चार शब्द गर्दाखेरि ठिकै छ,
अर्को महिना
हो नि, यो किन्नेदेखि झन् 7 लाख त मैले ऋणै घटाइसकेँ।
छोरा हेर्नुको लागि चाहिँ 1 करोड पैसा चाहिन्छ, नभए हेर्नु पाउँदैन भनेपछि मैले चाहिँ मिडियासम्ममा चाहिँ म रिक्वेस्ट गर्नु आइपुगेको। र अब के कसरी हुन्छ मेरो नातिलाई चाहिँ ल्याउनुहुन्छ कि भन्ने म मिडियामा चाहिँ रिक्वेस्ट गर्नु आइपुगेको।
तपाईँको नातिलाई चाहिँ भेट्नुको लागि 1 करोड चाहियो।
तपाईँको 4 महिनाको आउनु थाल्यो पैसा यो किनेको 3 महिना,
चाहियो अरे।
तपाईँ कसले चाहिँ भनेको यो?
यो चाहिँ त्यही भनौँ न, मेरो त अब त्यो बाउचेले भनौँ न,
3वटा सेलेरी हुन्छ यो
ज्वाइँ भनौँ न।
ज्वाइँले चाहिँ त्यसो भनेको अरे।
ज्वाइँलाई त तपाईँले प्रत्यक्ष भनेको कि या कसै?
सिक्किम जाँदाखेरि यो नयाँ त थियो,
प्रत्यक्ष कसैले मलाई चाहिँ भनेको होइन, छोरीले चाहिँ छोरा म हेर्छु भन्दाखेरि चाहिँ के अरे
नयाँ भर्खर नयाँ
सब उकासिसक्यो।
छोरा हेर्छस् भनेदेखि 1 करोड पैसा चाहिन्छ भनेर भनेपछि चाहिँ म
सब उकासिएर पनि के के ऋण पनि उकासिएर
यहाँ त डरलाग्दो रहस्य लुकेको रहेछ यहाँभित्र चाहिँ।
हजुर
1 करोड छोरा, आफ्नो छोरालाई हेर्नुको लागि, आमाले छोरालाई हेर्नुको लागि 1 करोड चाहिन्छ भन्नुको मतलब चाहिँ के रहेछ त?
हजुर
कि किडन्यापै गरेको हो कि?
5 लाख निकालेको कि सरकारबाट, 4 लाख योमा यस्तो तल
किडन्यापै गरेको हो कि के गरेको हो त्यसको चाहिँ त्यो बुझ्नुको लागि चाहिँ म मिडियामा चाहिँ आएको।
हजुर, उहाँको छोरा हो, लानु
यस्तो हुँदा मजा आउँछ
तपाईँ
पाउँछ
होइन,
आफ्नो लागि मात्रै हेर्नु,
होइन, तर सबै
हजुर
यस्तो हुँदा मजा आउँछ
सामु, उहाँको जन्म दिने आमा सामु, बाजे बोजू सामु होइन, सबै सामु चाहिँ त्यसरी सम्पर्कविहीन
हजुर
तनाव भयो भने म बाइक
गरेर राख्नु चाहिँ
हजुर
निकाल्ने
मिल्दैन।
हजुर हो।
अहिले तपाईँको ज्वाइँसँग तपाईँको सम्पर्क छ कि छैन?
यतिखेर बाइक निकाल्ने सल्लाह यतिखेर
छैन
कति
स्पिड
अहिलेसम्म।
महिना या कति दिन, कति हप्ता भयो
कति दिन भनेपछि तपाईँको चाहिँ यो आजको एक हप्ता भयो मेरो नाति हराएको,
दसैँ यतिखेर
हो
दसैँ अगाडि ननिकाल्नु।
एक हप्ता भयो। अनि छोरीले भने
निकाल्ने हो।
मिडियामा जानुहोस्, म जसरी पनि आउँछु, हप्ता 10 दिनभित्रमा आउँछु, ढिलो हुन्छ तपाईँ गइहाल्नुहोस्, इन्डिया जाने कुरो सरसल्लाह भएको छ अरे भनेर चाहिँ
नानीलाई इन्डिया लिएर जाने?
जाने भनेर चाहिँ छोरीलाई त्यस्तो उ गरेपछि सबै छोरीले चाहिँ मलाई यहाँ के अरे पठाइदिएछ फोटोहरू पनि, अर्को ठिपिरे हिँडेको छ अरे भनेर भन्छ। तर अहिलेसम्म चाहिँ त्यतातिर म जान चाहँदैन, जसरी पनि मेरो नातिलाई चाहिँ हेर्नु पाओस्, देख्नु पाओस्।
तपाईँको ज्वाइँको नाम के हो भनिदिनुहोस्।
चन्द्रबहादुर राई।
उहाँको घर चाहिँ कहाँनिर हो?
घर चाहिँ के अरे पहिला चाहिँ निशान डाँडा हो, अहिले चाहिँ छोरीले चाहिँ जग्गा लिएर चाहिँ देउराली धरान 5 हो होइन, देउराली सुकुम्बासीमा चाहिँ मिडिया र प्रशासनमा गइसकेको छौँ।
होइन, भोलि थाहा हुने कुरो हो नि त। हामीले यो भिडियो प्रसारण गर्न बित्तिकै तपाईँको ज्वाइँलाई चिनजान हुने मान्छेले होइन, चिन्ने मान्छेले चाहिँ यहाँ छ भनेर खुच्लुक्कै हामीले फोन गरिहाल्छ र हामी त्यो ठाउँमा क्यामेरा लिएर जानेछौँ र भोलि अर्कै लिएर राखेको हो भने रङ्गे हात नै तपाईँको ज्वाइँलाई हामी भेट्न सक्छौँ, पक्रिन्छौँ।
अनि उहाँले के भन्नुभएको छ भने चाहिँ गएदेखि स्कुलदेखि गएर चाहिँ तपाईँको चाहिँ नि काठमाडौँ जान्छु ल म, उहाँको बुवा आमाले चाहिँ के भन्नुभएछ भनेदेखि कहाँ गएको चन्द्रे भन्दाखेरि होइन नानीलाई म ससुराल पुर्याउनु जाने हो, ससुराल पुर्याउनु जाने भनेर भने।
रजिना
अनि ससुराल पुर्याउनु गयो होला भनेर उसको दिदी भेनाहरू तपाईँको के अरे बुवा आमा ढुक्क भइरहेको, माथिबाट चाहिँ हामी गएर चाहिँ बाजे बोजू गएर चाहिँ माथि आइपुगेको छैन भन्दाखेरि चाहिँ उहाँको बुवा आमा दिदी भेनाहरू चाहिँ कहाँ गयो त चन्द्रे, ए 2-2 हजार पैसा दिएर गयो, कहाँ गएको भनेर बुवा आमालाई 2-2 हजार पैसा दिएर गयो अरे। अनि यस्तो यस्तो म काठमाडौँ जान्छु, ठिकै छ जानुभयो, म केही फरक पर्दैन, आफ्नो छोरा लिएर जानुभयो के त कमसेकम इन्फर्म दिनुपर्छ, के अरे यसरी यसरी चाहिँ म के अरे लान्छु छोरालाई घुमाउनु, उसको मम्मी पनि आउने समय भएको छ भनेर इन्फर्म दिएको भएदेखि ठिकै छ, हामी ढुक्क हुन्थ्यो।
मैले अघि तपाईँलाई पठाएँ नि, त्यो चल्छ। कुकुर बलात्कार विदेशको समाचार। बोलौँ, तपाईँ बोल्नुहुन्छ? बोल्नु न।
अहिले चाहिँ एक हप्ता, आज एक हप्ता भयो मेरो नातिलाई के अरे केही अत्तोपत्तो थाहा छैन,
स्कुलबाट पनि निकालेर लिएर गएको छ, लिएर गएको।
गएको लिएर गएको छ। मैले सरहरूलाई त्यहाँको सेक्युरिटीहरूलाई भन्दाखेरि बुवा लिएर गयो भनेर बिचरा कति रुएको होला, कति चिच्याएको होला। र त्यसरी अनि केही तलमाथि भयो भने ज्वाइँ तपाईँले मेरो छोरीलाई चाहिँ जसरी गएको छ पठाएको छ, मैले तपाईँलाई पठाएको छैन, तपाईँले कति खर्च लगायो, के गर्यो, कसो गर्यो, पासपोर्ट बनाउँदाखेरिसम्म मैले स्टार्टिङबाट खर्च लगाइदिएको, विदेश पठाउँदा पनि मैले नै पठाएको। अब तपाईँ आउनुभयो ठिकै छ, कम्पनी टुट्यो आयो ठिकै छ, राम्रो भयो, राम्रो ढङ्गले काम गरेको भएदेखि राम्रो बाटोमा हिँड्नेदेखि तपाईँहरूलाई नराम्रो गलत बाटोमा त म लान चाहन्थेँ थिएँ नि त, राम्रै बाटोमा लगिरहेको थिएँ, तपाईँले गलत काम गर्नुभयो। त्यसमा चाहिँ छोरी जसरी अब के अरे विदेशमा हुनुहुन्छ, आउँछ ऊ पनि आएपछि तपाईँले चाहिँ के गर्नु, जसरी पनि झिकाउनु पऱ्यो। तपाईँलाई यति झिकाएन भनेदेखि केही तलमाथि तलमाथि केही भयो भने तपाईँले जिम्मा लिनुपर्छ।
छोरी चाहिँ कुन देशमा हुनुहुन्छ अरे?
मलेसिया छ उहाँ, के अरे दिलकुमारी राई हो के अरे, 2 वर्ष भयो, अस्ति साउनमा कुरा भएर अहिले यतिमा आएछौँ।
छोरीको नाम चाहिँ के हो? कति वर्ष भयो जानुभएको मलेसिया? अनि किन छोरी, तपाईँको छोरी चाहिँ विदेश किन जानुभएको रहेछ? ज्वाइँ जानुपर्ने हो।
ज्वाइँ पहिल्यै गएको, छोरी पनि पहिल्यै गएको थिए। ज्वाइँ छोरी अघि पछि भएर गएको थियो, तर ज्वाइँको चाहिँ अलिकता त्यस्तै हो, अब आमा अलिकता आमा बुवाहरू अलिक त्यस्तै साधारण टाइपको छ, त्यही कारणले अब दुःख मान्छेलाई त्यही त हो। अब ज्वाइँले एक्लोले मात्रै कमाएर बुवा आमालाई के अरे छोराहरूलाई पढाउनु सक्नुहुन्न भनेर चाहिँ अनि म पनि जान्छु बुवा भनेर चाहिँ छोरीलाई मैले पठाएको हो। अहिले दुईजनाको कमाइ हुँदा हुँदाखेरि कम्पनी टुटेर चाहिँ भनौँ न, टुटेर ज्वाइँ चाहिँ आइपुगे, ठिकै छ नि त, इलिगल भएर नबस्नु, विदेशको ठाउँमा चाहिँ प्रब्लम हुन्छ, इलिगल भएर बस्यो भनेदेखि अब के अरे एक दिनको कमाइ ए वर्ष दिनको कमाइ एकै दिनमा हुन्छ, बरु त्यो आउनुभन्दा अर्कोतिर जानु भनेर चाहिँ पठाउनु भयो। छोरीले नै जानु, अब छोरालाई हेर्ने यताउता गरेर हेर्ने, किनभने अब महँगी स्कुलमा लगाइरहेछौँ भनेर चाहिँ अब के अरे छोरीले पठाइदियो। तर ज्वाइँको चाहिँ व्यवस्था यो तरिकाको रहेछ, मैले अझसम्म यत्रो भयो मैले थाहा पाएको थिएन। राम्रो बाटोमा लानु खोजेको, गलत बाटोमा कहिले पनि लान चाहन्न थिएँ, तर राम्रो बाटो लाँदाखेरि ज्वाइँले चाहिँ तपाईँले यस्तो यस्तो तरिकाले के अरे गर्नुभएछ, ठिकै छ, तपाईँले यो गलत बाटो जानुभयो, तर छोरी चाहिँ जसरी हुन्छ निकाल्नु पर्यो। र नातिलाई चाहिँ तपाईँले यति पढाउनु सक्नु 100% सक्दैन थियो, सक्दैन पनि थियो, खै कति खर्च साह्रो गाह्रो के गरेर आएछ, कति गरेर आएछ, हामी बाजे बोजूले पनि गरेर आएछ। तर तपाईँले ठिकै छ, तपाईँको छोरा हो, हाम्रो त एउटा एक दिनको के अरे मायाको पोका हो, ठिकै छ, लानुहोस्, केही फरक पर्दैन। तर कमसेकम युनिफर्म दिएर यसरी लगेँ, म यसरी चाहिँ लगेँ है बुवा आमा, म घुमाउनु लान्छु, अब जहाँसुकै इन्डिया काठमाडौँ जता इटली जहाँ लगे पनि घुमाउनु लगेँ भनेर हामीलाई चाहिँ सुझाव दिएको भएदेखि चाहिँ म उ गर्थेँ। तर अहिले चाहिँ तपाईँले त्यो बिना सुझाव बेगर स्कुलबाट उठाउनु ल्याएर जति तपाईँ कति 7 महिना भयो आउनु भएको, हेर्नुहोस् 7 महिना आउँदाखेरि स्कुलबाट केही टचरहरू आउँदाखेरि केही तपाईँले केही गरेको थियो, केही गरेको थिएन। तपाईँ भोलि छोरालाई चाहिँ जात दिनु 28,000 रुपियाँ पैसा बुझाउनु पर्ने, छोरीले ठिकै छ, मेरो कम्पनी चाहिँ अहिले सेलेरी दिनुलाई रोकिरहेछ, बुवाआमा तपाईँहरूले चाहिँ के अरे उ गर्नु भन्दाखेरि ल बुवा मसित पैसा छैन, अब भोलि छ, उसको दिदीको पैसा बुझाइसकेको छ, भाइको मात्रै बाँकी छ। त्यतिखेर मैले आफ्नो नाति सम्झेर, आफ्नो छोरा नाति सम्झेर चाहिँ मैले 28,000 पैसा दिएँ। भोलिपल्ट चाहिँ के अरे इक्जाम दिनुपर्ने, मैले आज जस्तो पैसा बुझाएर दिएको होइन जोइ, त्यो सोध्नुहोस् तपाईँले।
यस्तो खालको जुत्ता किन्नु पर्ने,
यति तपाईँलाई मैले यति भनेको थिएँ, यति तपाईँ आउनुभयो, तपाईँ अब बाहिर जानुहोस्, बाहिरको जानुको लागि पैसा छैन भनेदेखि म उ गरिदिन्छु, खोजिदिन्छु, मेरो बोली बिक्छ, तपाईँहरूको
यस्तो खालको बडो टिक्दो रहेछ है। यस्तो माथिहरू के पिरो कपडा मात्रै भएको राम्रो टिक्दो रहेछ। बुढी यसको मुनि सकिसक्यो, मुनि पातलो रहेछ।
हुन्छ भनेर चाहिँ मैले भन्दाखेरि तपाईँ जति मैले सम्झाएँ उति तपाईँ टेढा बाटो, गलत बाटोमा हिँड्नुभयो।
1500।
त्यसको लागि म बाध्यताले म मिडियासम्म चाहिँ म आइपुगेको छु र प्रहरी प्रशासन र मिडियासम्म म बाध्यताले म, किनभने तपाईँलाई म यति गर्न चाहन्थेँ कि तपाईँलाई म प्लेनै उडाउँछु, म भुइँमै राख्दिनँ त के अरे भनेको थिएन। तैरै पनि अरूको नाक नगरोस्, राम्रो होस्, गरेर खानुहोस्, राम्रो भनेर गलत बाटोमा म कहिले पनि बुवा आमाले लान चाहँदैन थिएँ। तर तपाईँले अटोमेटिक बुवा आमालाई गलत बाटोमा लानु पक्षमा ल्याएर चाहिँ तपाईँले यो बाटोमा आयो। न तपाईँलाई मैले केसम्म भनेको थिइनँ, कसोसम्म भनेको थिइनँ, मैले भनेन कि भाइले भनेन कि आमाले भनेन कि बुढी आमाले भनेन कि, तर तपाईँको बेहोरा यो तरिकाको रहेछ। तपाईँले कतिजना यसरी नै हो भने कतिजना छोरीचेलीहरू तपाईँले 10जना 15जना, तपाईँ जहाँसुकै जानु, इन्डिया जानुहोस्, जापान जानुहोस्, म मिडियामा गइसकेँ, उपस्थित भइसकेँ, जहाँ भए पनि तपाईँले छोरीलाई झिकौट गर्नु पऱ्यो, तपाईँको जिम्मेवारी हो।
1800।
यति तपाईँ बाहिर गएर म इन्डिया जाने, म के अरे साउदी जाने, कतार जाने, जहाँसुकै जानुहोस्, तर तपाईँलाई जसरी पनि म मिडियामा आइसकेँ। तपाईँ यति सही बाटोमा आउनु भने आउनुहोस्, गलत बाटोमा तपाईँ यही बाटो जो अहिले गइरहेको छ यो बाटो छोडेन भनेदेखि म त्यही हिसाबले जान्छु।
यता फर्किनु
तपाईँले जसरी पनि ल्याउनु पर्यो तपाईँले, किनभने यो सोझो के अरे बुवा आमाले के गर्ला कसो गर्ला भनेर चाहिँ तपाईँले त्यसमा नचिताए पनि हुन्छ। तपाईँले जसरी पनि ल्याउनु पर्यो छोरी, छोरी आउँदैछ, जसरी पनि छोरीलाई झिकौट गर्नु पर्यो, तपाईँको जिम्मा। पहिला लाँदाखेरि मिठो बोलीले लग्यो, अहिले चाहिँ के अरे उ गर्नु पाउँदैन, तितो बोली गर्नु पाउँदैन।
तितो।
यहाँ उयो हुन्छ नि,
तपाईँले जसरी हुन्छ झिकाउनु पर्यो, तपाईँको जिम्मा हो। यदि तपाईँले के अरे म मिडियासम्म आउँदा पनि यसरी तपाईँले चाहिँ क्यान्सल गर्नु, ठिकै छ बुवा चाहिँ मिडियामा जानुभएछ, म इन्डिया जान्छु, तर तपाईँ जहाँसुकै जानुहोस् केही फरक पर्दैन, तपाईँ आउनै पर्छ यहाँ।
एन्जी लुनाको बिचरा लुना कसरी पठाइदिनुहुन्छ?
तपाईँ के तपाईँको बुवा आमा के अरे सासु ससुरालाई सम्झिनु हुन्न, म बाहिरै जान्छु भन्नु पाउँदैन तपाईँले। म ठिकै छ, मैले जति छ छोरीले फोटो पठाएको छन् यहाँ, तर त्यो पक्षमा जाँदैन। तपाईँहरू बाउ छोरा आउनुहोस्, तपाईँले अर्को लिएर मैले गएको हो बुवा भन्नुहोस्, आउनुहोस्। यति आएन भनेदेखि तपाईँलाई म मिडिया प्रशासनमा गइसकेँ।
के चाहिँ
र
र तपाईँको अघि अलिकति भनाइअनुसार
के हड्डी
पखाउनु पखाउनु
चाहिँ ज्वाइँले धेरै केटीहरू खेलाउने गर्थ्यो क्या?
जिरिङ जिरिङ गर्दैन, कसरी गर्दैन
ज्वाइँले चाहिँ हिसाब गर्दाखेरि अहिले बल्ल, पहिला चाहिँ थाहा पाएको थिएन, तर यस्तो बेहोरा रहेछ, करिब करिब 3 देखि 4 सम्म
कसरी गर्छ हौ? आफूलाई थाहा हुँदा हुँदैन नि त, अननोन
गर,
पुगिसक्यो, त्यस्तो अवस्था पुगिसक्यो।
आमामा। र तपाईँको ज्वाइँको खेल समाप्त, खेल सकियो अब केटी घुमाउने, किनभने उहाँको फोटो यहाँ स्क्रिनमा हामी लगाइदिन्छौँ।
लुनाको गर्नु त
अबदेखि तपाईँको
जिरिङ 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 गर्छ।
हुँदैन।
ज्वाइँलाई हेर्ने केटीहरू पनि होइन, तपाईँको ज्वाइँलाई माया गर्ने केटीहरू पनि भिडियो हेर्ने बित्तिकै तर्सिन्छ, किनकि यतिजना केटी खेलाउने, केटीहरू बिगार्ने भनेर।
अनि उहाँले त्यस्तो गरेर हिँड्नु भएको रहेछ। उहाँको बुवालाई चाहिँ तपाईँको क्याम्पमा हुँदाखेरि 1 लाख रुपियाँ पैसा, 1,60,000 पैसा चाहिन्छ भनेर, अब मसित पनि त्यही हो पैसा, अब खोजखाज भए पनि मैले 1 लाख रुपियाँ पैसा त्यतिखेर छोरी घरमै थिए, घरमा नानी त्यस्तै समथिङ 1 वर्ष 1.5 वर्षको समथिङ भएको थियो होला।
करेन्ट लाग्दा पो हो नि त।
तर तपाईँले एक पैसा 7 वर्ष बस्दाखेरि तपाईँले 7 वर्षको कमाइ
जग्गाहरू किनेको होला नि त कहीँ।
जग्गाहरू कहीँ किनेको छैन। अहिले जति जग्गा अहिले 15 धुर किनेको छ, त्यो जग्गा छोरीले कति 7-8 लाख रुपियाँ ल्याएको थियो होला, 16-17 लाखमा किन्यो, अरू पैसा मैले हालिदिएँ। तपाईँले 7 वर्षको कमाइ पैसा न छोरालाई पढाउनु सके न बुवा आमालाई हेर्नु सके, तपाईँले त्यो पैसा चाहिँ कहाँ लानुभयो त? 7 वर्षको तपाईँको सम्पत्ति भनेको जति छ अहिले बुवा आमाको जिउनी के अरे जग्गा जमिन होला, तर मेरो छोरीबाट लिएको जग्गा कसले पैसा हालिदियो के गर्यो भने तपाईँलाई पनि थाहा होला। तर 7 वर्ष कमाइ, अब तपाईँको के अरे श्रीमती हो, मेरो छोरी हो, छोरी अपरेसन गर्दाखेरि मैले कति 88,000 हालिदिएको, त्यतिखेर 2 अपरेसन परेको। अहिले नानी पनि अपरेसन गरेर निकालेको। पहिलाको चाहिँ नानी नभइकन पित्तमा चाहिँ अलिकति घाउ थियो र अपरेसन गरेको। त्यो पैसा कसले हाल्यो? तपाईँले पठाउनु भयो त्यतिखेर? मैले लगाइदिएको थिएँ।
ठिक छ, ठिक छ होइन।
अनि त्यो
तपाईँको अब तपाईँको अरू कुरा होइन, तपाईँको ज्वाइँ चाहिँ जसरी पनि नाति लिएर सम्पर्कमा आउनु पर्यो भन्ने मात्रै तपाईँको होइन।
हजुर आउनु पर्यो, अनि जसरी पनि कुनै हालतले आउनु पर्यो। छोरीलाई पनि जसरी यहाँ कमाओस् नकमाओस्, उसले जति कमायो पहिल्यै कमायो, अब यसपालि यही तपाईँले स्थिति गर्दाखेरि यो हालत भयो। छोरीलाई चाहिँ जसरी पनि निकाल्नुपर्छ र निकाल्नु पर्यो तपाईँले।
छोरीलाई पनि नेपाल निकाल्नु पर्यो, तर टिकट काटेर आउँदा भइहाल्छ नि तपाईँको छोरी त।
त्यो अब ठिकै छ, छोरीलाई मैले भनेको छ तैँले यति पैसा तँसित छैन भनेदेखि म यहीँबाट म पैसा पठाइदिन्छु। म छोरीलाई भन्दा पनि मैले निकाल्नु भन्दाखेरि तपाईँको जिम्मा हो, तपाईँले निकाल्नुपर्छ। यदि तपाईँले म ल्याउनु सक्दिनँ बुवा, मसित पैसा छैन भनेदेखि ठिकै छ, म पैसा हालिदिन्छु, छोरीलाई टिकटहरू यताउता बनाइदिन्छु, तर तपाईँ आउनु पर्यो। र म एउटा के भन्न चाहन्छु भने 7 वर्ष कमाइले अब छोरी त्यस्तो भयो, बुवालाई मैले नै 1 लाख रुपियाँ पैसा दिएर अहिलेसम्म बचाएँ। अब अहिले वृद्ध भत्ता बनाइदियो, कसले बनाइदियो? तपाईँ ओह दुनियाँ के अरे केटीहरू लिएर चाहिँ घुमी हिँडेको रहेछ, अनि कहाँबाट पैसा पठाओस् त?
अब केटी अब मिडियामा आइसक्नु भयो होइन, अब मिडियामा आइसक्नु भयो। अब चाहिँ कतिजना केटी चाहिँ गर्लफ्रेन्ड बनाएको रहेछ, कोसँग चाहिँ कहाँ बसेको रहेछ, हामी 24 घन्टाभित्र हामीलाई फोन आइहाल्छ। र तपाईँको ज्वाइँको नाम भन्नुहोस् त एकचोटि।
चन्द्रबहादुर राई।
चन्द्रबहादुर राई। अघि पनि हजुरलाई मैले भनिसकेँ र तपाईँलाई मिडिया कर्मीले मात्र होइन प्रहरी प्रशासनले पनि खोजिरहेको छ र तपाईँको चाहिँ फोटो हाम्रो स्क्रिनमा छ। पक्कै पनि तपाईँ जहाँ भए पनि, नेपाल होस् या इन्डिया होस्, जहाँ भए पनि तपाईँले हामीलाई चाँडैभन्दा चाँडै यो स्क्रिनको नम्बर सम्पर्क गर्नुहोला। यदि हामीलाई गर्नु भएन भने तपाईँको ससुरा बुवालाई गर्नुहोला र तपाईँ मिल्नका लागि चाहिँ आउनुहोला। तपाईँलाई केमा चित्त बुझेको छैन, तपाईँको श्रीमतीसँग, तपाईँको सासू ससुरासँग यो कुरा हामी सँगै बसेर छलफल गरौँला। तपाईँ लुकेर बस्नुभयो भने हामी तपाईँको कुनै केटी लिएर राख्नुपर्छ, रङ्गे हातसम्म हामी समात्दाखेरिको माहौल अर्कै होला भन्दै तपाईँलाई यति भन्दै बिदा हुन चाहे। हस्त नमस्ते।